मोबाइल छैन, यो मोबाइल मात्रै स्विच अफ भयो। अनि एउटा नम्बरमा मिस कल गर्नुपर्ने थियो, मेरो साथी आउँदैछ कि, एकछिन मिस कल गर्न मिल्छ?
हजुर
मिस कल किन, फोनै गर्नु न।
फोन गर्न मिल्छ? ओ कति राम्रो मन सफा त। नम्बर टाइपिङ गरिदियो त।
कति?
98 48, एकछिन एकछिन, कल गर त है।
98।
ए मेरोमा पो आयो, 34 वाला हो लास्टमा।
हजुर।
ए त्यसो भए भरे राति फोन गर्छु ल तिमीलाई।
अपुइ किन गर्नुहुने, हामीलाई घरमा गाली गर्छ।
मम्मीहरूले
होइन त्यो नम्बर अहिले भर्खर दिएको नम्बर चाहिँ मेरो हो कि?
अँ
ए लास्ट 77 तिनवटा 7 भएको नम्बर तिम्रो हो?
हो मेरो।
ए बाई the way यस्तो हो कि मेरो गर्लफ्रेन्ड सर्लफ्रेन्ड कोही आउँदैन, तिमी राम्रो लाग्यो अनि तिम्रो नम्बर चाहिएको थियो, अनि त्यही भएर म तिम्रो नम्बर माग्ने आइडिया मात्रै गरेको।
हजुर।
भरे राति फोन गर्छु ल 12 बजेपछि।
अबि त्यस्तो हुँदैन नि,
किन तिमीलाई फोन गर्न?
तपाईँको गर्लफ्रेन्डको फोन नम्बर होइन यो?
गर्लफ्रेन्डको कहाँ हुनु त, मेरो पो त अनि
नम्बर डिलिट गर्नुहोस् होइन, अब हामीलाई घरमा गाली गर्नु।
नत्र यो चप जुत्ता।
अमयो नै नफालिदिनु।
फालिदिन्छु। ए यस्तो के, भरे फोन गर्छु तिमीलाई, तिम्रो उसले देखेर होला, अनि म सेभ गर्छु, भरे फोन गर्छु ल।
हौ नै।
हुँदैन उसले नसुन्ने गरी के। एक्सक्युज मी बहिनी, सुन न, सुन न
हजुर।
हजुर
नानी, मेरो मोबाइल स्विच अफ भयो कि, मेरो अर्को मोबाइल छैन, यो मोबाइल मात्रै स्विच अफ भयो।
हजुर
अनि एउटा नम्बरमा मिस कल गर्नुपर्ने थियो, मेरो साथी आउँदैछ कि, एकछिन मिस कल गर्न मिल्छ?
हजुर मिल्छ।
नम्बर टिप न। मेरो गर्लफ्रेन्ड आउँदैछ अनि मलाई फोन गर्नु भनेको थियो होइन, ठ्याक्कै यहाँ आउँदा बित्तिकै मेरो मोबाइल स्विच अफ भयो कि, एकछिन मिस कल मात्रै गरिदिनु मिल्छ?
मिस कल किन, फोनै गर्नु न।
फोन गर्न मिल्छ? ओ कति राम्रो मन सफा त। नम्बर टाइपिङ गरिदियो त।
कति?
98 48
98 48
57
57 0।
0 31। यो एकछिन एकछिन, कल गर त है। फोन लाग्यो होइन? ए मेरोमा पो आयो, 34 वाला हो लास्टमा।
हजुर।
ए त्यसो भए भरे राति फोन गर्छु ल तिमीलाई।
अपुइ किन गर्नुहुने, हामीलाई घरमा गाली गर्छ।
मम्मीहरूले
होइन त्यो नम्बर अहिले भर्खर दिएको नम्बर चाहिँ मेरो हो कि?
अँ
ए लास्ट 77 तिनवटा 7 भएको नम्बर तिम्रो हो?
हो मेरो।
ए बाई the way यस्तो हो कि मेरो गर्लफ्रेन्ड सर्लफ्रेन्ड कोही आउँदैन, तिमी राम्रो लाग्यो अनि तिम्रो नम्बर चाहिएको थियो, अनि त्यही भएर म तिम्रो नम्बर माग्ने आइडिया मात्रै गरेको।
हजुर।
भरे राति फोन गर्छु ल 12 बजेपछि।
अबि त्यस्तो हुँदैन नि, तपाईँको गर्लफ्रेन्डको फोन नम्बर होइन यो?
किन तिमीलाई फोन गर्न? गर्लफ्रेन्डको कहाँ हुनु त, मेरो पो त अनि। तिमी राम्रो लागेर तिम्रो नम्बर लिन खोजेको मैले।
त्यो नम्बर डिलिट गर्नुहोस् होइन, अब हामीलाई घरमा गाली गर्नु
नत्र यो चप जुत्ता।
ए किन तिमीलाई फोन गर्ने नहुने हो र?
मिल्दैन नि, घरमा गाली गर्नुहुन्छ, बाबा मम्मी हुनुहुन्छ।
बाबा मम्मीले गाली गर्नुहुन्छ अनि फोन गर्दा त किन गाली गर्नु?
हजुर।
म राति फोन गर्छु नि त, कसैले थाहा नपर्ने गरी।
होइन, राति त्यसो भने के काम छ हजुर?
अनि डिलिट गर्नुपर्ने?
अँ हजुर, डिलिट गर्नुहोस् न त, जुत्ताको छाप बसाइदिने हो हामी त।
गर्दिनँ म त, म गर्दिनँ। जुत्ताको छाप बसाए बरु बस, म त डिलिट गर्दिनँ। चाहिँ मनमा छाप बसिसकेपछि जुत्ताको छापको त अर्थै भएन नि।
होइन।
मलाई तिम्रो नम्बर चाहिएको थियो, तिमीलाई पट्याउने के, तिमीलाई मेरो गर्लफ्रेन्ड बनाउने भनेर के।
त्यस्तो हुन्छ र भने?
भइहाल्छ नि, तिम्रो गर्लफ्रेन्ड बनाउनु मिल्दैन?
नै हुँदैन,
अनि अब म भरे राति फोन गर्छु गएँ।
नै नगर्नु है।
किन
कस्तो मान्छे तपाईँ त, गर्लफ्रेन्डले भनेर हेर्न नम्बर मागेर।
किन तिमीलाई गर्लफ्रेन्ड बनाउने भनेर त मागेको नि, न तिम्रो नम्बर मागेको।
त्यस्तो हुँदैन,
थ्यात्तरी यस्तो राम्रो मान्छेले त्यस्तो भनेको सुहाउँछ त भने थ्यात।
सक्दैन।
म भरे फोन गर्छु ल, भरे कति बजेपछि फोन गरौँ भन ल।
हस्। अँ नै नगर्नु फोन, डेर गरिदिनु।
के गरौँ त तिम्रो नम्बर त्यसो भए? होइन my love भनेर सेभ गर्छु, हुँदैन?
अह हुँदैन।
डिलिट गरौँ साँच्चीकै? होइन ल, भरे फोन गर्छु।
साँच्चीकै गरिदिनु। होइन साँच्ची हो।
उसलाई सोध त के गरौँ भनेर।
ओइ के गरौँ, ओइ भन न, यता फर्कने।
के गर्ने, भरे फोन गरौँ कि डिलिट गरिदिउँ?
गरिदिनु न।
डिलिट त मरे नि गर्दिनँ म, डिलिट त मरे नि गर्दिनँ।
होइन गर्दिनँ है प्लिज।
यस्तो राम्रो मान्छेले नम्बर डिलिट गर भने सुहाउँछ त? हे भगवान्।
सुहाउँछ नि, किन नसुहाउनु?
ल साँच्ची डिलिट गर्ने हो त?
हजुर।
ल मलाई I love you भन, अनि मात्र डिलिट गरिदिन्छु। ल भन, म यता फर्किन्छु, I love you भन ल। नभन्ने? ल त्यो तिम्रो मोबाइलबाट चाहिँ डिलिट गरिदिन्छु ल्याउ त्यसो भए है।
हस् लिनु।
ल गएँ ल।
हस्। फोन त, फोन।
फोन गर्न नदिने भए चाहिँ फोनै मसँग भयो भने त अनि आनन्द हुन्छ नि त, त्यही भएर हुँदैन।
अँ त्यस्तो नि हुन्छ?
फोन लिएर जान्छु म, लिएर जान्छु।
नै हुँदैन।
तिम्रो नाम चाहिँ के हो भन ल?
मेरो नाम क्रिस्मा।
कृष्णा।
हजुर।
तिम्रो नाम के हो?
पूर्णिमा।
पूर्णिमा।
हजुर हजुर, मेरो बहिनी।
तिम्रो ऊ के हो? को पर्छ तिम्रो ऊ? बहिनी।
हजुर, भेडा भन्यो।
मलाई के भन्ने? मिल्यो, नाच ताली ठोकेर नाच नाच नाच। ल के गर्नु त अब?
त्यस्तो हुँदैन नि, मेरो फोन दिनु होइन?
नदिने। ल मेरो लिएर जाऊ नि त, मलाई यो टच मोबाइल चाहिएको के, मेरो यो मात्रै छ, त्यो साटौँ नि त, मोबाइल साटौँ हुँदैन?
होइन। ए हुँदैन। अँ नै
साटौँ साटौँ साटौँ, फालिदिउँ मोबाइल, फालिदिउँ त्यो मोबाइल फालिदिउँ फालिदिउँ फालिदिउँ।
नसरम। अँ नफाल्नु न। अब यी मेरो फोन। अँ नफालिदिनु न त्यत्तिकै।
किन रोक है त,
अब अमयो नै नफालिदिनु।
फालिदिन्छु। ए यस्तो के, भरे फोन गर्छु तिमीलाई, तिम्रो उसले देखेर होला, अनि म सेभ गर्छु, भरे फोन गर्छु ल।
औ नै।
हुँदैन?
उसले नसुन्ने गरी क्या हुँदैन, साँच्चै हुँदैन।
ओहो त्यस्तो हुन्छ
ल त्यसो भए जान्छु, हस् जाऊँ।
है जाउँ।
ल हात गुर्तो मारौँ न। ल म यो तिम्रो नम्बर चाहिँ my love भन्ने सेभ गर्छु, हुन्छ? मिल्छ होइन?
मिल्छ मिल्दैन।
मिल्छ मिल्छ। उसले भिनाजु सोचिसक्यो। ल बाई, छुट्टिएको।
बाई।
जानुभन्दा अगाडि तिमीलाई एउटा कुरा देखाएर जान्छु कि मैले तिमीसँग मजाक मात्रै गरेको, खासमा तिम्रो यो नम्बरमा डिलिट पनि गरिदिन्छु अहिले हेर है।
हजुर।
तिमी जिस्केको मात्रै हो कि, तिम्रो लास्ट 77 वाला होइन, म डिलिट गरिदिन्छु होइन।
हस्।
हामी जो जिस्क्यौँ नि त्यो मैले भिडियो खिचाएँ कि, उता अगाडिबाट हेर न, उता क्यामेराबाट भिडियो खिचेछ होइन। अनि एकपल्ट हाई गरिदिनु क्यामेरालाई। गाइस, आजको भिडियो के कस्तो लाग्यो हजुरलाई मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नछुटाउनु होला। कहाँनिरको पार्ट राम्रो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै र घन्टीलाई थिचिदिनु होला। मैले यति धेरै मिहिनेत गर्छु, तपाईँहरूलाई इन्जोय दिने प्रयास गर्छु होइन, यसलाई अन्यथा नसोच्नु होला। मैले एउटा तपाईँलाई रमाइलो मात्रै गर्न खोजेको हो, मैले एउटा कमेडी मात्रै गरेको हो। जति पनि भिडियोहरू छ यो एउटा तपाईँले मनोरञ्जन दिनको लागि मात्रै हो। मैले कसैलाई इफेक्ट पार्ने गरी, कसैलाई सानो ठुलो कसैलाई होच्याएर मैले बोल्न खोजेको होइन र कसैलाई चाहिँ नि मैले अट्याकमेन्ट गर्न खोजेको पनि होइन होइन। जस्ट यो रमाइलो मात्रै हो, तपाईँले रमाइलो मात्रै सोचेर हेरिदिनु होला, इन्जोय लिनु होला भन्दै मैले यति धेरै दुःख गर्छु, यो दुःखको लागि चाहिँ सानो एउटा लाइक चाहिँ गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु। नमस्ते।